नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी वर्तमान सरकारका विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक अध्यक्ष केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको यो सरकारका विरुद्धमा पछिल्लो पटक चारैतिरबाट भइराखेको आलोचना, चारैतिरबाट सुरु भएको प्रहार अनि समग्रमा सरकारको प्रस्तुतिमा बढी केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित सांसद लेखराज भट्ट, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो पटक यति शक्तिशाली सरकार, यत्रो विशाल कम्युनिस्ट पार्टीको अध्यक्षले नेतृत्व गरिराखेको सरकारका विरुद्धमा जुन रूपमा सडकदेखि सदनसम्म प्रहार भइराखेको छ, यो सरकारले बाटो बिराएपछि सुरु भएको श्रृङ्खला हो कि सरकार बाटो बिराउँदैछ भन्ने एउटा सङ्केत हो?
अब पहिलो कुरो त हामीले कसरी लिनुपर्ने हुन्छ भने यो अब सरकारले बाटो बिराएको छ वा उसले लिएका नीतिहरू कैयौँ मान्छेलाई चित्त बुझेको छैन, त त्यसको सकारात्मक कुरो के हो त? जस्तो सडकमा सङ्घर्ष आयो त्यो केमा आछ त भन्दा त्यो चाहिँ अब निषेधित क्षेत्र भनेर त्यहीबाट सुरु भयो देख्छु मैले। अब त्यसलाई हामीले निश्चित ठाउँमा विरोध प्रदर्शन गर्न सकिने भन्यो सरकारले, त्यो निश्चित ठाउँ कहाँ हो त भन्ने कुरोमा हिजोका दिनमा पनि त्यो निषेधित क्षेत्र थियो। अब माइती मण्डलामा विरोध प्रदर्शन हुन्थ्यो भने अहिले चाहिँ विशिष्ट अब त्यस्तो महत्त्वका ठाउँमा जहाँ त्यो समस्या आइलाग्छ त्यो विरोधले, त्यसलाई सरकारले जहाँबाट पनि विरोधलाई सुन्ने र त्यसलाई सम्बोधन गर्ने कुरो मुख्य कुरो हो। प्रदर्शन कहाँ गर्यो भन्ने कुरो मुख्य होइन, तर विरोधको नाममा विरोध अहिले अब केही मुद्दा नपाएपछि प्रतिपक्षले ती मुद्दाहरूलाई समात्न खोजे देख्छु मैले एउटा घर।
एउटा निषेधित क्षेत्रको प्रसङ्ग भयो, अर्को डाक्टर गोविन्द केसी जोडिएर आए,
त्यसपछि सदन अब गोविन्द केसीको प्रश्न जे छ त्यो त तपाईँको अध्यादेश हिजो पनि सहमतिमा भएको जुन खालको तयार भयो विधेयक, त्यसमा छलफल गरेर अघि बढ्ने कुरो हो। हिजो पनि छलफलबाटै त्यो बनेको थियो, केही त्यसमा परिमार्जन गरेका कुरा छन्। अब त्यो परिमार्जन गरेर के कति वैज्ञानिक वस्तुवादी छ, अहिलेको गोविन्द केसी, डाक्टर गोविन्द केसीको उद्देश्य र नियत के हो त्यसलाई पनि हामीले हेर्नु पर्यो। उहाँको पवित्र होला, तर त्यसले नेपाली समाजलाई कता लैजान्छ? जस्तो उहाँ जहाँ हुनुहुन्छ उहाँको ड्युटी के हो त? एउटा ड्युटी त उहाँले सरकारलाई खबरदारी गर्नुभयो, अनसनमा बस्नु भएको छ। अर्को ड्युटी उहाँ जुन हस्पिटलमा तलब खाएर बस्नु भएको छ त्यो बिरामीको उपचार गर्ने कुरो पनि हो। त्यो उपचार उहाँबाट भएको छ कि छैन त? त्यो ड्युटी उहाँले कर्तव्य पालना गर्नुभयो कि भएन त? हामीले कर्तव्य पालना सँगसँगै हाम्रा मागहरूलाई अगाडि बढाउँदा त्यो जनताको हितमा, जनताको पक्षमा हुन्छ। आफूले कर्तव्य पालना गरेको छैन, जनताको नाममा ल यो हुनुपर्छ भन्ने कुरोमा मात्र जोड दिएर त्यसले के गर्छ, परिणाम के ल्याउँछ? उहाँको पवित्र उद्देश्य हुँदाहुँदै पनि त्यो पवित्र उद्देश्यले मात्रै परिणाम त पोजिटिभ नल्याएपछि समस्या हुन्छ। त अहिले छलफल गर्ने भनेको छ सरकारले, त्यो अहिले कर्णालीमा गएर तपाईँको अनसनै गर्नुपर्ने स्थिति हो कि होइन? संवादबाट त्यो हल हुन्छ कि हुन्न, समाधान हुन सक्छ कि सक्दैन त्यो भन्नेतिर पनि हामी जान जरुरी छ है।
अर्को जोडिएर आयो गङ्गा मायाको अनसन।
त्यो गङ्गा मायाको अनसन त हिजो द्वन्द्वकालमा भएका कैयौँ घटनाहरू छन् जो हामीले सत्यनिरूपण आयोग मार्फत त्यसकोलाई निम्ट्यान गर्ने अथवा त्यसको समस्याको समाधान दिने भनेका छौँ। अब त्यो कुरोलाई बरु सत्यनिरूपण आयोग, बेपत्ता आयोग, यिनीहरूका कार्यक्षेत्र र यिनीहरूले गरेको कहाँनिर रोकिएको छ त्यसलाई छिटो छरितो गरेर यी समस्याहरूको समाधान दिनुपर्छ। त यो गङ्गा मायाको अब त्यसलाई हिजोको जनयुद्धसँग जोडेर त्यति बेलाका समस्याहरूलाई अब तपाईँको यो गङ्गा मायाको मार्फत समस्याको हल गर्न खोज्यो भने त्यो हल हुँदैन, त्यो अझ जटिल बल्झिन्छ। त्यो त हामीले हिजो शान्ति प्रक्रियामा आउँदा 12 बुँदे सहमतिदेखि लिएर अन्य सम्झौता सहमति हुँदै नेपालमा हामीले जुन खालको शान्ति प्रक्रियालाई अगाडि बढायौँ, आफ्नै विशिष्टतामा कसैको हामीले मद्दत नलिकन यो नमुनायोग्य छ। त यही कुरोमा अब सत्य निरूपण आयोग मार्फत गर्ने भनिसकेपछि यसलाई बल्झाउनु कहीँ न कहीँ यो नियतमै केही खोट छ कि भन्ने लाग्छ।
अब त्यसो हो भने समग्रतामा सरकारले यो करिबन 5 महिनाको बिचमा गरिराखेका कामहरू सबै ठिक छन्, राम्रा छन्, परिणाममुखी छन्, जनताप्रति उत्तरदायी छन्।
अब नराम्रो काम के गरेको छ त सरकारले? पहिलो कुरो त के हो भने हामीले जसरी निर्वाचनमा वाम गठबन्धन हुँदै पार्टी एकता हुँदै अहिले 2/3 बहुमतको सरकार बनाएको छ र त्यसले नीति कार्यक्रमहरू, योजनाहरू, बजेटहरू जसरी ल्यायो र यसको कार्यान्वयन पक्षलाई अब अगाडि बढाउने भनेको छ। त यो बिचमा कैयौँ कानुनहरू निर्माण गर्ने कुरो, यो त सङ्क्रमणकाल हिजो एउटा शान्ति प्रक्रियाको हामीले सङ्क्रमणकालको अन्त गऱ्यौँ, अब दोस्रो सङ्क्रमणकालको हामी अन्ततिर आइपुगेका छौँ। यो त कानुनहरू बनाएर अघि बढ्ने कुरो, हाम्रो संयन्त्रलाई व्यवस्थित गर्ने कुरो र कर्मचारीहरूको व्यवस्थापन प्रदेशदेखि स्थानीय निकायसम्म त्यसलाई संयन्त्रलाई व्यवस्थित ढङ्गले लैजाने कुरोले नै अघि बढ्छ। अहिले नै सरकारले कमजोरी गर्यो भन्ने त मैले त देखेको छैन। अब हामीले अब त्यसलाई उसका काम कारबाहीलाई कसरी हेरिरहेछौँ भन्ने कुरो महत्त्वपूर्ण हो र अहिले सरकारले कुनै कमजोरी गरे मैले देखिरहेको छैन।
सरकारले त्यसो हो भने सुरुको दिनबाट सुरु भएको सरकारको यात्रा निश्चित यातायात व्यवसायीकोले लादिराखेको सिण्डिकेट विरुद्धको यात्रा भनियो। यहाँनिर विगतमा त्यही मन्त्रालयको जिम्मेवारी सम्हालेर यहाँले पनि काम गर्नुभएको अनुभव छ। सिण्डिकेट विरुद्धको सरकारको यो यात्रा कहाँ पुग्यो त त्यसो भने? के दियो यसले समग्र सार्वजनिक यातायातको क्षेत्रमा?
पहिलो कुरो त के हो भने थोरै यहाँनिर मन लाग्छ हामीले बुझाइमा समस्या रह्यो कि अब यो त्यो क्षेत्रमा काम गर्नेहरूको जस्तो सिण्डिकेट भन्यौँ, आम व्यापक यस्तो बनायौँ कि त्यसलाई हामीले त्यो यातायात व्यवसायमा मात्रै सिण्डिकेट छ, अरू कहीँ पनि छैन, अरू क्षेत्रमा समस्या रहित र त्यहाँ मात्र समस्या हो भन्नेतिर हामी गयौँ। जस्तो म श्रम यातायात मन्त्री हुँदै पहिला के थियो त भन्दा त्यहाँ चाहिँ यो यातायात व्यवसायी महासङ्घ जो राष्ट्रिय यातायात व्यवसायी महासङ्घ छ त्यसले रुट पर्मिटको सिफारिस गर्थ्यो अनि बल्ल विभागले दिन्थ्यो। त्यसपछि नम्बर चाहिँ उसले सिफारिस गर्थ्यो, दर्ता गर्नु पऱ्यो भने नयाँ नम्बर गाडीको, त त्यसको अन्त गरिएको थियो, बिमा ल्याइएको थियो, वैज्ञानिक भाडाको व्यवस्थापन गरिएको थियो। त्यो चाहिँ पुल्चोक क्याम्पसलाई यातायात मन्त्रालयले कन्सल्टेन्ट नियुक्त गरेर वैज्ञानिक भाडा दर कायम गरेको थियो र त्यो एउटा अटो सिस्टममा लैजाने त्यो सिस्टमको विकास गरेको थियो। अब पछिल्लो चरणमा के हो भने अब सिण्डिकेट भन्यौँ हामीले, जसरी अब समितिहरूलाई बुझ्यौँ त त्यहाँ बुझाइमा कहीँ समस्या रह्यो कि अब जे राम्रो काम गर्छु भन्दा पनि परिणाम अब सिन्डिकेटको अन्त त भन्यौँ हामीले, अब कता जाने हो के हो भन्नेतिर हामी त्यहाँ पुग्न नसके, लक्ष्य कता, यसको परिचालन हाम्रो विकल्प के हो भन्नेतिर। जस्तो अब हामीले के देख्यौँ भने बस व्यवसायी समितिहरूलाई हिजो हामीले दर्ता गऱ्यौँ नेपाल सरकारको जिल्ला प्रशासनमा सङ्घ संस्था ऐन अन्तर्गत, त उसले त्यो आम्दानी जे देख्यौँ हामीले त्यो मुनाफामूलक देख्यौँ क्या, त त्यो मुनाफामूलक संस्थाहरू होइनन् ती, त त्यो यातायात व्यवसायीले सुरक्षामूलक संस्थाको रूपमा त्यसलाई व्यावसायिक हक हितको निमित्त गठन भएका र तपाईँको चलानी जो गर्छ उसले आफ्नो बस छोडिसकेपछि जो त्यहाँबाट निकालेको केही रकमको कोषहरू जो दुर्घटना हुँदा अनि घाइतेहरूको मृतकहरूको त्यो क्षतिपूर्ति दिने कुरो हिजो बिमा थिएन, बिमा त मेरै पालोमा उ गरे हो। त्यसपछि त्यसलाई उ गर्ने सन्दर्भमा यहाँ बुझाइ के भयो भने यो बस व्यवसायी समितिहरू मुनाफामूलक संस्था हुन् भन्ने बुझाइ भयो र अहिले त्यसमा नेपाल सरकारले त्यसको खाताहरू रोक्का गरेका छ र केही समस्याहरू त्यहाँ देखा परेका छन्। अब यसलाई चाहिँ अलि व्यवस्थित गरेर विकल्प के हो त्यो सहित जाँदा अघि बढ्छ भन्ने लाग्छ।
अब अहिले चाहिँ हिँडिराखेको बाटो चलाइराखेको प्रक्रिया चाहिँ के हो त? त्यसो भने अपरिपक्व हो, विकल्पविहीन हो?
अब अहिले तपाईँको व्यवस्थित काम चलाउ चाहिँ गरेका छन्, केही संस्थाहरूलाई जिम्मा दिएको छ। जस्तो हिजो समितिहरूले आफ्नो पेपर डायल मार्फत यो बस यो यति नम्बरको बस यो गन्तव्यमा जाने, यति नम्बरको यो गन्तव्यमा यति बजे भनेर दिन्थ्यो। अहिले बुकिङ गर्ने र त्यहाँ नम्बरिङ दिने सायद त्यो लोत्से कम्पनीलाई दिएको छ नयाँ बस पार्कको।
नयाँ बस पार्कको हकमा
अन्यतिर अब कसरी चलेको छ मैले चाहिँ बुझ्न सकेको छैन। त यसलाई अब तपाईँको जस्तो इन्डियामै हेर्ने हो भने जस्तो रोडवेजका बसहरू विभिन्न प्रदेशका आफ्नै परिवहन निगमहरू छन् बनाएको, अनि ती बसहरू उसको आफ्नो डायल संयन्त्रले चलाउँछ, आफ्नो डायल सिस्टम छ उसको।
संयन्त्रले चलाउँछ।
र त्यस्तै अब ट्रान्सपोर्ट कम्पनीहरू छन् त्यहाँ, अब तिनीहरूको निजी समिति छ त्यहाँ। जस्तो मैले हेरेँ त्यहाँका निजी कम्पनीहरू जो ट्रान्सपोर्ट कम्पनी छ त्यसको सञ्चालन गर्न एउटा संस्था त्यहाँ समिति बनाएको छ। त्यो माध्यमबाट उनीहरूले पनि आफ्नो पेपर डायल अथवा डिजिटल डायल त्यो सिस्टमबाट सञ्चालन गर्छन्। त हाम्रो कुन विधिबाट जाने हो के हो?
त्यहाँनिर त्यो विधिबाट चलाउँदै गर्दाखेरि राज्यको पनि केही न केही हिस्सा रहला नि त, भूमिका खोज्ला नि त।
अब त्यो
सार्वजनिक यातायात क्षेत्रमा राज्यको भूमिका हुनु पर्दैन र फेरि
हुनुपर्छ निश्चित रूपमा। जस्तो त्यतिखेर सादा यातायात बन्द थियो, त्यसलाई खोल्ने र बसहरू सञ्चालन गर्नुपर्छ भनेर निर्णय मेरै पालामा भएको थियो। त अहिले सादाका बसहरू सञ्चालन भइरहेछन्। अब त्यसलाई अलिकति बृहत बनाउनु पर्यो, विस्तार गर्नु पर्यो र निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्ने एउटा विधि यातायात क्षेत्रलाई कसरी गर्ने, हाम्रा सडकको वर्गीकरण गर्नु पर्यो। ती सडकमा चल्ने रुट दिँदाखेरि कसलाई के सुविधा दिने हो अथवा त्योबाट हामीले कस्तो खालको कर लिने हो, हाम्रो यातायात क्षेत्रमा लिने कर प्रणाली के हुने, कम्पनीमा दर्ता गर्ने त भन्यौँ हामीले। त्यो कम्पनीमा दर्ता गरिसकेपछि हाम्रो अडिटिङ प्रणाली अथवा प्यान भ्याट यसलाई हामीले के गर्छौँ, हिजोको दिनमा हामीले के गर्यौँ भने फ्ल्याट करमा लग्यौँ यातायात व्यवसायीलाई। त्यसले कर छली भयो, कमजोरी भयो भन्ने त हाम्रो भयो। त हामीले नै फ्ल्याटमा लगिदिएपछि यातायात व्यवसायीको कमजोरी हो कि होइन त भन्नेतिर पनि हामी सोचेर बहस गर्नु पर्यो।
बहस गर्नु पर्यो।
अब हामीले उनीहरू कम्पनीमा दर्ता भइसकेपछि उनीहरूको कर प्रणाली के हुने, यातायात क्षेत्रमा हामीले कसरी लिन्छौँ त, आम्दानी कर अथवा त्यो यातायात क्षेत्रमा उनीहरूलाई सहुलियत के दिने, कुन खालका बस। अहिले समस्या त्यहाँ के देखिएको छु भने जस्तो फाइनेन्सबाट एउटा व्यक्तिले के गरेछ, बस ल्याएछ, निकालेछ, बैङ्कबाट निकालेछ, व्यक्तिगत ऋणबाट निकालेछ।
बस निकालेको छ,
अब त्यसलाई कम्पनीमा लैजाँदा त्यो ऋण चाहिँ ट्रान्सफर हुन्छ कि हुन्न, अब समस्या त्यहाँनिर छ।
फेरि धेरैतिर समिति जमानी बसेको भन्ने पनि स्थिति छ।
जवानी बसिया छ समिति, अब खारेज भइसकेपछि त्यसले त के गर्छ त भन्दा त्यो फाइनेन्स कम्पनीहरूले, बैङ्कले ती व्यक्तिका बसहरू तान्छ।
समिति खारेज भइसके पछाडि बसको
त त्यति बेला हामी त्यसको व्यवस्थापन कसरी गर्छौँ, समितिहरूको ऋणहरूलाई हामीले कसरी लिन्छौँ, त्यहाँका कर्मचारीको व्यवस्थापन कसरी गर्छौँ, त्यसपछि त्यो समितिको सम्पत्तिलाई राज्यले कसरी उपयोग गर्छ, यो विषयहरूमा अलिक गहन छलफलको यातायात व्यवसायीलाई राखेर गर्नुपर्ने हुन्छ। जस्तो अहिले सायद कार्यदल बनेछ, यातायात मन्त्रालयले, पूर्वाधार मन्त्रालयले चाहिँ बनाएको छ, त्यसको रिपोर्ट के आउँछ, अनि यातायात व्यवसायीहरूसँग सरकारले छलफल गरेको छ कि छैन, वार्ता गरेको छ कि छैन, त्यो पनि महत्त्वपूर्ण पक्ष हुन्छ। जो भिक्टिम भएको छ अथवा जो मुख्य पक्ष छ त्योसँग नै छलफल नगरिकन राज्यले कुनै निर्णय गर्छ भने त्यो लागू हुन्छ कि हुन्न, त्यसलाई त्यो वैज्ञानिक
भन्दा यो गृह कार्य बिनै गरिएको एउटा निर्णय भयो, थालिएको अभियान भयो, ढङ्ग पुगेन भने प्रत्युत्पादक हुन सक्छ है।
गृह कार्य होइन, मैले गृह कार्य गरेँ कि गरेन भन्नेतिर त म जान्न।
अहिले देखिएको रिजल्ट अनुसार त त्यही छ नि त।
अब अहिले कति तयारी भयो हाम्रो, त्यो कति छ अहिले राज्यले त देखाएको छैन, मेरो तयारी यो भएको छ है भन्ने कुरो त अहिले भनेको छैन, ऊ त आफ्नो तयारीमा छ। त्यो त अब साउनपछि तपाईँको असारसम्म त यिनै समितिले सञ्चालन गर्ने भनेर भन्यो।
अब चाहिँ समिति रिन्यू हुँदैन भनिसकेपछि त्यसपछि राज्यले कुन वेबाट जान्छ त्यति बेला कमजोरी देखियो भने हामीले यो यो हो भन्ने कुरो हुन्छ।
अर्को यही सरकार बनिसके पछाडि सुरु भएको सुन तस्करी विरुद्धको महाअभियान, यो चाहिँ कतिको सफल भयो?
अब यसको अनुसन्धान प्रक्रिया
हामी सधैँ एउटा नयाँ समाचारको पर्खाइमा हुन्छौँ। ठुलो माछा टनका टन सुन तस्करी गर्ने ठुलो माछाको पर्खाइमा राज्य छ, नागरिक समाज छ, सिङ्गो समाज छ। यो मामिलामा हेर्दाखेरि यो अभियान चाहिँ कहाँ छ, कहाँनिर पुग्यो?
अब तपाईँको जसरी अब अनुसन्धानको जो समिति बन्यो त्यसले आफ्नो अनुसन्धान थाल्यो र हामीले त्यसको मुख्य अभियुक्त आइपुग्दासम्म त्यो प्रक्रिया अब कति अगाडि बढेको छ त्यो त अब राज्यले कति सूचना दियो र जुन अपेक्षा हामीले जनताले मिडियाले सबैले गर्यो, अब त्यो ठुलो माछा भनेकै कुन शब्द हो के हो त्यो पनि अब बुझ्न जरुरी छ। कहाँ हो त्यो व्यक्त भएको, कसलाई इङ्गित गरे हो होइन। ठुलो माछा त्यही अहिले जसलाई मुख्य अभियुक्त बनाएको छ त्यही हो कि हामीले हेर्ने कुरो अलिकति यो बारेमा राज्यले हाम्रो काम कारबाही यो भएको छ है भनेर सूचना प्रवाह गर्ने जनताको बिचमा त्यो अलिक कमी भयो कि पछिल्लो चरणमा सुरुमा जसरी पारदर्शी भएर हरेक सूचनाहरू आए, पछिल्लो उसमा चाहिँ त्यसको रिपोर्ट चाहिँ जनतासम्म नआउँदा के भयो भन्ने प्रश्न चाहिँ सामान्यतः उठेको छ।
अहिले पछिल्लो पटक आलोचित भइराखेको अर्को विषय महेन्द्र संस्कृत भनौँ, संस्कृत विश्वविद्यालयका उपकुलपतिको विदेश भ्रमण यात्रामा सरकारले लगाएको अवरोध भनौँ, प्रतिबन्ध भनौँ, अथवा विमानस्थलबाट मलाई गिरफ्तार गरियो र बालुवाटारमा लगेर बन्धक बनाइयो केही समय भनेर उहाँले सार्वजनिक रूपमै सञ्चार माध्यममा अभिव्यक्ति दिइराख्नु भएको छ। यो मामिलालाई चाहिँ तपाईँले कसरी कुन रूपमा व्याख्या गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ? हामी समग्रमा सरकारको कामहरू कति सफल कति असफल भनेर हेर्दै गर्दा यो आलोचनाको विषय हो कि होइन?
अब त्यो सरकारले त्यो गरेको भए केही कमी कमजोरी हुनसक्छ। अब त्यो
अध्यागमनबाट पुलिसले भ्यानमा हालेर बालुवाटार लगेको भनेपछि प्रधानमन्त्रीको ठाडो आदेशमा भन्ने प्रहरीको अभिव्यक्ति छ भन्दा,
उपकुलपतिलाई अब कुलपतिले प्रधानमन्त्रीको हैसियतले त्यहाँको विश्वविद्यालयको बारेमा केही बुझ्नुपर्ने भएपछि त्यो बोलाउनु स्वाभाविकै हो। तर अब उहाँ चाहिँ सोझै अध्यागमनबाट प्रहरीले नै ल्याएको भन्ने कुरो कति सत्य तथ्य छ त्यो त मेरो जानकारीमा छैन। त्यो बारेमा मैले धेरै टिप्पणी गर्न सक्ने स्थिति हुँदैन।
तर बाहिर आइराखेको परिदृश्य नै हुनु भने चाहिँ गलत हो।
अब त्यो नै हो भने
प्राज्ञिक व्यक्तित्वमाथि भएको जुन जुन
होइन, त्यो नै हो भने कहीँ न कहीँ हाम्रो प्रधानमन्त्रीलाई गलत सूचना दिइयो होला, होइन भने अहिलेसम्म मैले पाएको अनुसार त त्यस्तो नहुनुपर्छ भन्ने लाग्छ।
अर्को यति धेरै रहेछन्, मोटामोटी सतही रूपमा हेर्दाखेरि पनि सरकारले गरिराखेका थालिराखेका कामहरू तार्किक निष्कर्षमा पुगेन, जनताले अपेक्षा गरे अनुसारको रिजल्ट आएन भन्ने यहाँको पनि एउटा विश्लेषण रहेछ सालाखाला बुझ्दाखेरि। तर यति हुँदा हुँदै पनि दुईवटा अध्यक्षमध्ये एउटाले सरकार चलाइराखेका छन्, एउटाले पार्टी चलाउने भनेर टेन्टेटिभ सहमति तपाईँहरूको भइराखेको छ।
होइन, मेरो कहाँनिर
तर यता अर्को लाइनबाट चाहिँ न रक्षा हुन्छ न प्रतिरक्षा हुन्छ,
नै अहिले होइन, मौन छैन।
मौन छ एउटा पार्टी पङ्क्ति।
अहिले कुरो के हो भने अहिले त्यो रिजल्ट निकाल्ने बेला हो कि होइन, समीक्षा गर्ने बेला हो कि होइन, सरकारको कामकाजका यो त भर्खरै सुरुवात भएको छ। मैले अघि पनि भने नि, भर्खरै हाम्रो प्रशासनिक संयन्त्रलाई व्यवस्थित गर्ने तयारी भइरहेछ, कानुनहरू बनिरहेछन् र नीति योजनाहरू आछन्, त्यसलाई कार्यान्वयन गर्ने अब चाहिँ गतिमा जान्छ। त्यो अब गतिमा गएन भने बल्ल सरकारले सकेन, बलियो सरकार हुँदाहुँदै भन्ने त्यति बेला हो। अहिले त्यो सरकारका कमजोरी छन् भन्ने समय अहिले आएको छैन, समीक्षा गर्ने बेला भएको छैन भनाइ हो।
अर्को जस्तो प्रशासनको कुरा, कर्मचारी प्रशासन तल्लो तहसम्म गाउँपालिकादेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्मको एउटा मन्त्रीहरूले बेला बखत गरिराखेको गुनासो, कर्मचारीले असहयोग गरे, कर्मचारी तन्त्रले साह्रै असहयोग गरे, खटाएको ठाउँमा कर्मचारी गएनन्, कर्मचारी नभएका कारण कामहरू गर्न सकिएन, देखिन सकेन, जनताले अनुभूति गर्न पाएनन् भन्ने तलदेखि माथिसम्म आइराखेको गुनासो। कर्मचारी प्रशासन व्यवस्थापनका सन्दर्भमा सरकार कति सफल कति असफल, त्यसो हो भने?
अब मलाई के लाग्छ भने यो सङ्घीयतामा हामी नयाँ प्रयोग गऱ्यौँ। हामीले हाम्रो नेपालमा तीनवटा तहको परिकल्पना गऱ्यौँ र त्यसलाई अब कार्यान्वयन पक्षमा हामी गइरहेछौँ, केन्द्र, प्रदेश र स्थानीय निकायको। त हाम्रा जे स्थानीय निकायमा हिजो थिए कर्मचारीहरू त्यहीबाट काम चलाउ भएको छ र केन्द्रमा भएकोलाई पनि हामीले प्रदेशमा केही विन्यास त गऱ्यौँ, तर हाम्रो आवश्यकता कति र अब हामीले विन्यास गर्ने कति त्यो चाहिँ अझै हामीले सकिरहेको छैनौँ। त्यसले गर्दा के हो भने कहीँ न कहीँ हामीलाई के लागेको छ भने त्यो कर्मचारीलाई पनि हामीले जिम्मेवारी ठोस नदिँदाखेरि के हुन्छ भने ऊ पनि अन्यल हुने कुरो, कहाँ हो त मेरो जिम्मेवारी भन्ने कुरो त्यो भइसकेपछि
कि जे गर्दा पनि हुन्छ भन्ने मनोबल नेपालको कर्मचारी तन्त्रमा विकास भयो 46 सालपछि।
होइन,
तपाईँले सुरुमा जोड्नुभयो एकजना सरकारी कर्मचारी डाक्टर गोविन्द केसी हुम्लामा जुम्लामा गएर अनसन बसिराख्नु भएको छ, उहाँ पनि कर्मचारी नै हो।
त्यो
र सिंहदरबारभित्रका 8,000 9,000 कर्मचारी यहाँबाट रमाना पत्र लिएर गएका छन्, स्थानीय तहमा हाजिर भएका छैनन्, ती पनि कर्मचारी हुन्।
निश्चित रूपमा
र तपाईँले भनिराख्नु भएको छ इतिहासकै शक्तिशाली सरकार, त्यसो हो भने यो प्रवृत्तिका विरुद्ध चाहिँ सरकार असफल हो कि?
कहीँ न कहीँ अहिले असफल भन्ने होइन, सरकारले आफ्नो अहिले तयारी गर्दैछ, अध्ययन गर्दैछ, त्यसको लागि सम्बन्धित ठाउँमा निकायमा पठाउने, नजानेलाई के गर्ने भन्ने प्रश्न त सरकारको सामुन्नेमा छ। अहिले सरकार असफल भइहाल्यो, यत्रो शक्तिशाली सरकार भन्ने कुरो हुँदैन। त अब यसले के स्टेप चाल्छ त अब भन्ने कुरो हामीले हेर्नुपर्छ। सरकार आफ्ना कदमहरू चाल्न तयारी गरिरहेछ।
तर सरकारको यो शालीनतालाई कमजोरी ठानियो,
अब शालीनतालाई कमजोरी ठान्दा सरकार त आफ्नो भोलि त आफ्नो कदमहरू चाल्छ, जनताको पक्षमा काम भएन भने ऊ चुप लाएर त बस्दैन। त इतिहासकै बलियो सरकारले जसले धेरै अगाडि बढ्ने, यो देशलाई आर्थिक समृद्धि दिने र सुखी नेपाली बनाउने लक्ष्यसहित आएको छ, यो उसमा जो अवरोध बन्छ, अवरोध भएर आउँछ, त्यसलाई छोड्ने प्रश्न आउँदैन। त अहिले सरकारको तयारीको क्रममा छ यो, होइन? त्यसले कामकाजलाई कसरी अगाडि बढाउने भन्ने, जो उसले आफ्नो व्यवस्थापन कसरी गर्ने भन्ने एउटा तयार गरिरहेछ। त्यो तयारी भइसकेपछि बल्ल ऊ चाहिँ अब के गर्ने भन्ने एक्सनमा जाला, भोलि नगर्नेलाई त एक्सन गर्नै पर्ने हुन्छ।
एक्सनमा जाला,
त हाम्रो ब्युरोक्रेसीको निजामतीको के देखिन्छ भने हिजोको राणाकालीन चिन्तन सोचहरू, पञ्चायतकालीन सोच, त्यसपछिको अलिकति अराजकता, कहीँ न कहीँ हामी हिजो आन्दोलनको आवश्यकता, नेपालको राजनीतिक परिवर्तनको आवश्यकता, त्यसले कोही न कोही त्यहाँ जोडिएको आन्दोलन छ, त्यसले पनि हाम्रो ब्युरोक्रेसीमा अलिअलि प्रभाव नपारे होइन, त्यसले अलिकति कहीँ अराजकता देखिया छ, त्यसलाई सरकारले ठाउँमा ल्याउने कुरो नै हुन्छ।
त्यसको तुस अहिले देखिराखेको छ। अब अर्को सरकारले यो बिचमा कानुन समयमै जारी गर्न नसक्दाखेरिका समस्या तल्लो तहसम्म देखिराखेको छ। तल्लो तहमा सरकारले काम गर्न सकेका छैन, क्षेत्राधिकारको विवाद, संविधानले दिए छुट्याएको अधिकार पनि कति प्रयोग गर्ने, कति प्रदेशलाई दिने, कति केन्द्रको साझा अधिकारसँग गएर जोडिने भन्ने पनि स्पष्ट छैन। तर कानुन पनि हामीले जारी गर्न सकेका छैनौँ। अब फास्ट ट्र्याक खोज्दैछौँ, नियमहरू धमाधम निलम्बन गरेर जतिसक्दो चाँडो कानुन ल्याउने एउटा प्रक्रिया सुरु गरिराखेका छौँ हामीले। यो मामिलामा कानुन मन्त्रालय चाहिँ कतिको सफल कि असफल हो?
होइन, कानुन मन्त्रालयले आफ्नो काम गरिरहेछ, जति हामीलाई आवश्यक छ कानुनहरू त्यो अनुसार यसका प्रक्रियाहरू जो परम्परागत छन् हाम्रा, त्यसले कहीँ न कहीँ हामीलाई बढी समय खोजिरहेछ। त्यसले अलिकति हामीले जसरी जान खोज्या हो त्योमा थोरै गतिहीनता आएको
संशोधन त हाल्न पाउनु पर्यो, सुझाव त दिन पाउनु पर्यो नि त।
सुझाव दिन रोक्या त छैन।
72 घन्टाको समय भनिएको छ, हामी फास्ट ट्र्याक भन्छौँ, नियम निलम्बन गरिराखेका छौँ।
अब होइन,
यी सबै कुराले हामी कस्तो कानुन बनाउँछौँ फेरि पनि भनेर आशंका जन्मिएला फेरि भोलिका दिनमा।
त्यो होइन, त्यो त आवश्यकतामा हामीले
त्यसमाथि पनि तपाईँहरूमाथि दम्ब छ, दुई तिहाईको घमण्ड छ सरकारमाथि भनेर खनिराखेका छन् प्रतिपक्षीहरू।
होइन, त्यो आरोप लगाउने कुरो एउटा होला, दम्ब छ कि छैन त्यो त व्यवहारले देखाउने कुरो, त त्यो व्यवहार भएको छैन त भने कैयौँ आवश्यकतामा फास्ट ट्र्याकबाट पनि जान सकिने कुरो हुन्छ, सक्नुपर्छ। त्यो सरकारले हिजोका दिनमा पनि भएका थिए, आज पनि हुन्छन् र त्यो अहिलेको आवश्यकता तत्काल पुग्ने र जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने कुरो नै महत्त्वपूर्ण हुन्छ अहिले।
अन्त्यमा वर्तमान केपी शर्मा ओली सरकारको अहिलेसम्मका गतिविधि तयारीका हिसाबमा, नीतिगत हिसाबमा, रणनीतिका हिसाबमा चाहिँ सरकार 100% सफल भयो, रिजल्टका हिसाबमा चाहिँ सरकार फेल हो।
तपाईँले अहिले रिजल्ट खोज्ने बेला हो कि होइन भन्ने कुरो नै हो मेरो।
नेपालको समग्र राष्ट्रिय राजनीतिको अभ्यास हेर्ने हो भने तपाईँहरूले पनि सरकारमा रहँदा 6-8 महिना काम गर्दाखेरि जनताले त्यति बेला लेखराज भट्टले के रिजल्ट दियो भन्ने हेर्ने कालखण्डबाट गुज्रिएका हो नि त हामी, अभ्यास त त्यही हो।
होइन, हिजोको परिस्थिति एउटा थियो, अहिलेको परिस्थिति हामी नयाँ सङ्घीयतामा जाँदा कैयौँ चिजका अभावहरू छन्, कैयौँ तयारी गर्नुपर्ने छ र कैयौँ चिजलाई हामीले तलसम्म अब क्षेत्राधिकार विभाजन गर्ने र तल दिने कुरो छ। त्यसले त केही न केही समस्याहरू त आउँछन्। त्यो हामी हिजो जो सिस्टममा गएका थियौँ त्यो अनुसार अहिले सर्लक्क बग्ने अवस्था त होइन।
तर समाजले चाहिँ त्यति बेलाकै सरकार खोज्यो, 6 महिनामै रिजल्ट दिने सरकार।
अब हाम्रो जो पछिल्लो परिवर्तनले नेपाली जनतामा त्यो महत्त्वाकांक्षा जगाएको छ, त्यो मानसिकताको विकास भएको छ, तर त्यसलाई परिपूर्ति गर्ने कुरोमा त केही समय आउँछ। अहिले सरकारले रिजल्टै दिन सकेन भन्ने समय आएको छैन भन्ने हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
यहाँलाई धन्यवाद, मेरा विचार राख्ने अवसर दिनुभएको।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य, कैलाली निर्वाचन क्षेत्र नम्बर 4 बाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित सांसद पूर्व मन्त्री लेखराज भट्टसँग संवाद गर्यौं। समय समग्रमा केपी शर्मा ओलीको नेतृत्वमा शक्तिशाली सरकारले काम सुरु गरेको करिब 5 महिना बित्दै गर्दा यो सरकारले थालेका कामहरू, यो सरकारसँग जोडिएर आएका कतिपय प्रतिपक्षका असन्तुष्टिहरू, नीतिगत कुरा, त्यस्तै प्रशासनिक कुरा र समग्रमा जनतासँग जोडिएका कुराका सन्दर्भमा सरकारले गरेका कामहरू कति सफल कति असफल अनि सरकारको तयारी कति सफल कति असफल, विशेष गरी सरकारसँगै बढी जोडिएर संवाद गर्यौं। समय अनि संवादका लागि म फेरि पनि लेखराज भट्टलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।